हेलो नमस्ते, welcome back to my another vlog। आज चाहिँ बाइक चलाएकोदेखिबाटै भ्लग आउँछ। म चाहिँ यहाँबाट निस्के दोलखाको लागि गाउँ जाँदैछु। अनि मसँग छ आज 220। यहाँ चाहिँ दाईबाट लिएर जान लागेको। भ्लग के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यहाँबाट सामान चाहिँ ट्याक्सीमा उता जडीबुटी हाल्नु छ, त्यसपछि जडीबुटीबाट गाडीमा सामान पठाएर म चाहिँ बाइकमा सर जान्छु। जडीबुटी साउथ दोलखा चरीकोट हुँदै भनौँ न। यो गाडीमा चाहिँ यो ट्याक्सी अगाडिको ट्याक्सीमा चाहिँ सामान छ होइन, त्यसमा सामान हालेको छ बहिनी चाहिँ त्यहाँसम्म छोड्नको लागि। त्यसपछि गाडीमा हालिदिएर बाइकमा सरर गइन्छ। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। के भएर ट्राफिक हो बिहान बिहानै हो गाइस, के हो यस्तो यस्तो नि हुन्छ भनेर ल्याउँछ। 6 बजे गाडी छुट्छ। हाम्रो गाउँको चाहिँ एउटा मात्रै गाडी छ यहाँबाट जाने, मेलुङ डाँडा खर्क जडीबुटीबाट अनि निको सुपर एक्सप्रेस लाग्छ गाडी चाहिँ होइन। 6 बज्न लाग्यो ल जा। त्यसो भए 8 बजे, तेरो 8 बजे क्लास हो, कहाँ जान्छस् त अनि? जाँदै गर्न नि। ल यार मेरो चस्मै कहाँ पुग्यो। ल
बिस्तारै जाने बाटो डेन्जर।
बिस्तारै चर्कोट
अनि चैकोटको बाटो त किन र?
त्यता चाहिँ राम्रो अरे बाटो।
अस्ति हामी आउँदा त त्यस्तै थियो, राम्रो छ अरे।
चर्कोट राम्रो छ अरे त, उता यता उसतिर लास्ट भएको अरे। म दोलखा मन्दिर पसेर जान्छु। म चाहिँ ठ्याक्कै सामान निकाले राखेँ भनौँ न, राखेँ। अब यहाँबाट निस्के, के कति लाग्छ म दोलखा मन्दिर पुगेर अनि त्यसपछि गाउँको यात्रा हुन्छ। घरको भन्नाले अब गाउँै हुँदै जाने हो। उताबाट रे यताबाट होइन रे गाइस, उताबाट यताबाट। यो चाहिँ यहाँको हाम्रो गाउँ जाने बस पार्क। पहिला पुरानो बस पार्कबाट जान्थ्यो भने अहिले जडीबुटीबाट भन्नाले 2-3 वर्ष भइसक्यो नि जान लागेको यहाँबाट। मैले पो बिर्सिएँ त। यस्तै छ, चियामा इन्जोय गरिरहनु भएको छ दाजुहरू। Enjoy guys, enjoy. Oh my goodness, हिलो नि यस्तो बवाल हो कि यतापट्टिबाट त अब यताबाट चाहिँ जाउँ, पर चोकबाट फेरि घुमौँ, त्यसपछि सर जडीबुटी हुँदै दोलखा, जय दोलखा भीमसेन। के गरी चलाउँछ दाजुहरूले, मलाई चलाउन आयो कि दाजुहरूलाई चलाउन आयो? तर लास्टै के यहाँ चाहिँ यस्तो दामी मौसम छ कि बिहान बिहानै चिसो बब्बाल मजा आउने, चिसो आउने क्या सरर। तर बाटो चाहिँ अब ओभरटेक गऱ्यो भने 50 हो, जति नै कुदाए पनि यहाँ 50 रहेछ वा। अनि त्यही भएर चाहिँ बिस्तारै चलाउनु पर्छ, नत्र फेरि मामा भान्जा भन्नु होला, सरी मैले मामा भान्जा भन्ने नै यो काटिदिन्छु म, केही छैन। तर उहाँहरूको नि ड्युटी हो, कानुनी हिसाबले काम त गर्नु पर्यो। यहाँबाट अगाडि चाहिँ पहिला एकचोटि मैले ट्याक्सी चलाउने बेलामा चाहिँ यहाँबाट यस्तो रन्कारा गइरहेको थिएँ, फर्स्ट टाइमै ट्याक्सी चलाएको, ती माथि स्पिड चलाउनु मन लाग्यो। अनि त्यसपछि चाहिँ बब्बाल चलाइदिनु भएको त मेरो त टक्क रोकेर भए। त्यसपछि सर हजुरको त मात्र 101 स्पिड कुदेछ भनेर उहाँले सिट दिनुभयो। बल्ल बल्ल तिरेँ मैले, भए तिर्नाले फेरि यहाँ माथि यो एरियाको चाहिँ यहाँ माथि आउनु पर्ने रहेछ, क्लास नि बस्नु पर्ने रहेछ क्या। क्लास बस्नाले चाहिँ लास्टै टाइम लगाइदियो। अनि त्यसपछि के भन्ने अरू त त्यस्तै भयो, क्लास बसेँ। यो बाटो त हजुरहरूलाई थाहा छँदैछ होला, हामी चाहिँ यताबाट जाँदाखेरि चाहिँ यस्तो दामी छ क्या बाटो चाहिँ, बब्बालै लाग्यो मलाई चाहिँ। यो अब 50 स्पिड मात्र हो, तर यस्तो स्पिड चलाउनु मन थियो है। बाटो नि बब्बाल छ नि अहिले त झन् यस्तो बब्बाल भयो त हरियाली। म लगभग 9 महिनापछि आएको यो बाटोमा चाहिँ, 9 महिनाभन्दा अगाडि चाहिँ म भनौँ हजुरहरूले पहिला भिडियो हेर्नु भएको छ भने म दुबईतिर नै थिएँ। त्यसपछि दुबईबाट हालै अहिले नेपाल आएको हो। यस्तै छ, म चाहिँ यहाँबाट नालाबाट हुँदै जानेछु। तर अहिले मलाई ग्लोभ्स किन्न र एउटा हेडफोन बिग्रियो, गीत सुन्दै जानको लागि चाहिएको थियो, तर सब पसल बन्द छ, टोटल्ली बन्द छ। अनि त्यसपछि यहाँ सब गाडी कुरेर बस्नु भएको छ गाउँ जानको लागि। हे गाइस, यस्तो यति रमाइलो छ नेपालमा, तर विदेशमा गयो ड्युटी आयो रुम, गयो ड्युटी आयो रुम, गयो ड्युटी आयो रुम। यो चाहिँ सूर्यविनायक चोक हो। सूर्यविनायक चोकबाट अब कति किलोमिटर छ त मलाई पनि थाहा छैन। आउने यस्तै छ टक्क ल्याएर। बाटो चाहिँ खत्तमै बिग्रेछ भन्ने सुनेको थियो, खत्तमै छ जस्तो नै छ। बिहान बिहानै कच्ची बाटोमा त बिस्तारै जाउँ, पेट्रोल नि हाल्नु छ। पेट्रोल हालेर म भनेपछि धुलिखेल गएर पेट्रोल हाल्छु। त्यहाँनिर एटिएम पहिला छिर्नु पर्यो, एटिएम नछिडी काम छैन। वा बाटो चाहिँ बब्बाल। ठ्याक्कै म चाहिँ दोलान घाट बजार पनि आइपुगेँ। यो चाहिँ दोलान घाट बजार। पहिला चाहिँ यहाँ हामी माछा भन्नाले उयो पारिपट्टि माछा पाउँछ, यस्तो बबाल हुन्छ माछा फ्राई होइन। अनि अब त्यो त खानु हुन्थ्यो। अहिले त म मन्दिर जानु छ, मन्दिर गएर घर जान्छु, त्यही भएर पछिचोटि आउँदाखेरि चाहिँ खाम्ला, अहिलेलाई चाहिँ नखाउँ है। एउटा ग्लोभ्स चाहियो भने चाहिँ किन्नु भनेको, ग्लोभ्स चाहिँ कपडा पसलै देखिँदैन हौ, यहाँ पनि ओपनै भएको छैन है, खुलेकै छैन। नखोली नखोली कसरी भेट्ने। माछा चाहिँ पुरै फ्राई गरेर राखिरहेको छ। यस्तो छ यहाँको बजार। यो हो पुल, यो चाहिँ दोलान घाट भन्छ के अरे यसलाई, दोलान घाट माछा, दोलान घाटको माछा। ओहो कहाँ होला यार ग्लोभ्स, यतातिर पनि छैन, छैन हो गाई छैन। यता माछा बजार मात्र भयो, लुगा पसल छैन। अब खाडी चौरमा भेटे मात्र हो, खाडी चौरमा भेट्यो भने त्यसपछि म एकछिन यहाँ पर बस्छु कोसी देखिने ठाउँमा। यो चाहिँ कुन कोसी हो, तर अहिले सुकेछ, बर्खामा झन् ठुलो हुनुपर्ने हो, यो पालि त सुकेर बसेछ। ए यसरी भत्किया छ यो पुरा, अलि माथि अलि उसतिर गएर बस्छ। यहाँबाट चाहिँ यहाँनिर स्टपमा चेक गरेर हुन्छ जहिले नि, टक्क बस्नुहुन्छ उहाँहरू। अनि त्यसपछि योबाट आयो यतापट्टि साइडमा ती कोसी ठुलो हुन्छ, तर योपालि कोसी बढेकै रहेनछ, बर्खा त लागिसक्यो, नत्र भने त यति ठुलो हुन्थ्यो।
सबतिर यो रोड खनेर बाढी गइरहेछ बाटाबाटी।
म चाहिँ एकछिन बाइकलाई नि रेस्ट गरेँ, म पनि रेस्ट गर्छु। यहाँनिर ठ्याक्कै आएँ, त्यसपछि एउटा पार्टी भन्नाले बस्ने ठाउँ देखेँ। यहाँ देख्न सक्नुहुन्छ एकदम बब्बाल कोसी रहेको छ। यसलाई तामाकोसी त उता भयो, भोटेकोसी के भन्छ समथिङ, यो मैले बिर्सेँ होइन, कमेन्ट गर्नु होला। अनि त्यसपछि रुगा लागिरहेछ मलाई, बाइक यो हो, टक्क बस्यो। अब एक 10-15 मिनट बस्छु, त्यसपछि फेरि लाग्छु। यस्तै छ पुरा हालत खराब बाइकमा।
अब चाहिँ म यहाँबाट लागेँ, अब यहाँबाट हिँड्छु। यहाँबाट अब कहाँको बजार आउँछ भने ठ्याक्कै आउँछ त्यहाँको भनेपछि यसलाई चाहिँ म पछाडि हालिदिन्छु यार। मोबाइल र वालेट चाहिँ झर्ला जस्तो फिल भइरहेछ। अब यहाँबाट खाडी चौर आउँछ, खाडी चौर पछि त्यसपछि मुडे मुडे हुँदै खरेढुङ्गा खरेढुङ्गा हुँदै हुँदै हुँदै, तर यस्तो हात लास्ट चाहिँ कालो भएको छ यस्तो ब्रेक त्यो गियरको उसले, किनकि त्यो उस गर्नै मिलेन नि त। पन्जा किन्न खोज्छ बिहान बिहानै खुल्लै रहेन त लास्टै चाहिँ। यसो हेरौँ निस्क्यौँ, आहा खुट्टा दुख्यो त हौ। Let's go guys है। म चाहिँ फाइनल्ली यो खाडी चौर बजार आइपुगेँ। यो चाहिँ खाडी चौर बजार हो। यहाँनिर चाहिँ इभीको लागि नि चार्जिङ सिस्टम रहेछ। पहिला यो हो खाडी चौरको फर्स्ट पुल। उतापट्टि चाहिँ ठुलो पुलबाट चाहिँ हामी उता पारी तरेर बाटो क्रस गरेर माथि चढेर जानुपर्ने हुन्छ भनेको। यो त खाडी चौर होइन रहेछ गाइस।
म चाहिँ ठ्याक्कै खरीढुङ्गा आएँ होइन, खरीढुङ्गा आएँ, रोकेँ। त्यसपछि हेर्न सक्नुहुन्छ यस्तो मजाको भ्यू छ। आज मौसम पनि बबाल छ। यता यो अब उतापट्टि बजारै देखिँदो रहेछ, तर यहाँबाट हुँदै जाँदा उता त्यो पल्लो डिलमा चाहिँ दोलखा पर्छ। दोलखा भन्छ चरीकोट बजार, दोलखा उतै पर्छ। यस्तो मजाको छ, यति हरियाली छ, यस्तो बबाल लाग्छ कि मलाई यहाँको भ्यू। अनि त्यही भएर नै म लगभग 60, 48, 60 किलोमिटरै टाढा पर्छ उताबाट तल्लोबाट जानु र यताबाट जानु। यही भ्यू हेर्नको लागि चाहिँ म यताबाट आएको। के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
मैले चाहिँ ठ्याक्कै खाना खाएँ होइन, चरीकोट आएँ। तर आज कस्तो ब्याड लक क्या, ठ्याक्कै चा सिद्धियो। मन्दिरको चाहिँ गएर मन्दिर छेउतिर भिडियो गर्नै पाएन, म टिकटक बनाउन लागेँ, त्यसपछि चा चाहिँ सिद्धिरह्यो क्या। अनि अब चाहिँ म जाँदैछु घरतिर। सबै भयो, मन्दिरतिर पूजा गरेँ मन्दिरमा। अनि अब चाहिँ लाग्दैछु, खानासाना खाएँ। अब मलाई लाग्ला 1 देखि 1.5 घन्टा चट्ट ल्याएर गाइस पेट्रोल पनि हालियो। यस्तो छ यो चरीकोट बजार। खाना खान चाहिँ आउनुभयो भने यो उयो बोर्ड हेरेर आउनु, होटल खाना लज जे पनि सुविधा छ यहाँनिर, राम्रो फेसिलिटी छ। खाना खानु भयो भने यो चाहिँ ट्याक्कै चरीकोटको सातदोबाटो चोक भन्छ यसलाई चाहिँ, सातदोबाटो चोक। नेपालको झन्डा छ यहाँ पनि बिचमा, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तर चरीकोट बजार नि पहिला त त्यस्तो खास थिएन, अहिले चाहिँ लास्टै बब्बाल भएको छ। हेरौँ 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 लाग्ने छ। फलफुल किनेर लगौँ भनेको यहाँबाट लगौँ के अरे। अलि उतै राख्ने, यता बाटो अप्ठ्यारो होला हिँड्नलाई।
त्यसपछि यस्तो छ, तर पुरै सुनसान रहेछ। पहिला यस्तो भिड हुन्थ्यो, यहाँ पनि बब्बाल रमाइलो थियो। यो साइडमा हेर्नु, उता हेर्न सक्नुहुन्छ, यता नि बब्बाल छ। यो स्याउ हालिदिनु न मलाई, कसरी हो? सेम यस्तो बाटो चाहिँ गाइस है, त्यो कोसी देखिन्छ, कोसीदेखिको यस्तो बाटो पुरै। अब चाहिँ पिच आउँछ कि भन्ने आश छ यहाँ माथिबाट, तर लास्टै त्यो ग्राभेल नि कुनै ठाउँ त यत्रो यत्रो डाँडा बनाएर राखिदिरह भने अलिकति मिलाएर राख्नुपर्छ नि, राख्दाखेरि खत्तम पारेर राखिदिरह क्या, यति गाह्रो लागिरह, खत्तम छ गाइस। बिजोग रमाइलो छ। यहाँनिर पुरा रड बाहिर आएर रहेछ, यो ढलानको लागि होला। अब यस्तो तर ग्राभेल चाहिँ हाने बब्बालै छ। यस्तो टाइम भइदिए त हुन्थ्यो नि। तलतिर चाहिँ त्यो ढुङ्गा मात्रै टिफलले झारेर राखिदिरहेको रहेछ क्या। यो चाहिँ पोगटी भन्छ यसलाई चाहिँ, पोगटी साइडमा दोलखाको, यो मेलुङ गाउँपालिकाकै पर्छ क्यारे, मेलुङ गाउँपालिकै पर्छ। तर बाटो चाहिँ पिच हुँदैछ जे होस् यो पनि। अब हाम्रो उतापट्टि साइडको बाटो उताबाट हामीलाई नजिक पर्छ, तर यताबाट अब चर्कोट आयो भने यताबाट चाहिँ घर जान ठ्याक्कै नजिक पर्छ क्या, एकदमै नजिक भनौँ न, अलि नजिक। उता यो पारी पारी यो देख्नुभएको पारी पारीबाट गयो भने त्यहाँबाट लगभग 2-2.5 घन्टा लाग्छ भने यहाँबाट 1.5 घन्टामा पुगिन्छ, 1 घन्टा फरक हुन्छ। तर बाटोको हालत बन्दैछ, जे होस् यो त धेरै राम्रो भयो नि। पहिला त यस्तो खत्तम थियो, खुट्टा या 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 चाल्नु पर्थ्यो एकचोटि पानी पर्यो भने बाइक माथि खुट्टा हुँदैन थियो, खुट्टा भुइँमा हुने। तर अहिले बाइक माथि खुट्टा हुन्छ, लड्ला भन्ने चाहिँ डर हुन्छ, त्यही मात्र हो। ग्राभेल साथसाथै पिचको काम नि ब्ल्याङ ब्लुङ भइदिइहाल्यो त छिटोभन्दा छिटो अलि सजिलो हुन्थ्यो है, हुन्छ होला भन्ने आशा चाहिँ छ। अब हेर्दै जाउँ के हुन्छ। यस्तो पानी जमेर पहिला त यस्तो पानी भएर त्यो अब यहाँबाट फेरि उता पिच छ, फेरि बिचमा यस्तो कच्ची छ, फेरि पिच छ, फेरि कच्ची छ। यताको बाटोको हालत चाहिँ यस्तो छ। अब यहाँको कसलाई भन्नुपर्ने हो, बाटो राम्रोसित बनाइहाल भन्नलाई चाहिँ भनेर मलाई मेयरको हातमा हुनुपर्ने हो होइन। यो चाहिँ जुन सुरुको मेयर हुँदाखेरिको पिच हो यो, अहिलेको मेयर हुँदाखेरिको अब ग्राभेल हुँदैछ भनेपछि अहिले त अब अलरेडी कति वर्ष भयो, 2 वर्ष 3 वर्ष भन्नु लागिसक्यो त। तर काम कुरो जस्ताको तस्तै छ। तर उतापट्टिको बाटो पनि पिच हुँदैछ अरे भन्ने सुन्नमा आएछ। त्यो चाहिँ अब भोलि अब अर्को काठमाडौँ जाँदाखेरि म उताबाट जान्छु, त्यो नि भिडियो आउँछ। यहाँ चाहिँ टक्क पुल पनि बन्न लागेको रहेछ गाइस। यहाँ पहिला चाहिँ सानो खाले पुल थियो, अहिले चाहिँ यत्रो यस्तो खाले बनाउन लागेको रहेछ। तर यतापट्टि पारिपट्टिबाट देखाइदिन्छु, यस्तो ठाडो बाटो छ होइन। यो चाहिँ घ्याङ खोला भन्छ यसलाई चाहिँ, घ्याङ खोला। यो चाहिँ फेरि बाढी आएको बेलामा लास्ट चाहिँ ठुलो खोला हो, अहिले चाहिँ नर्मल रहेछ। अनि यो पुल चाहिँ नयाँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ काम भटाभटी भइरहेको रहेछ, काम स्टार्ट। यता डोजर यो हो, बबाल काम भइरहेछ। यस्तो भिड छ कि यहाँबाट अहिले परबाट म तपाईँहरूलाई देखाइदिन्छु है त। यस्तो डेन्जर भिड छ म्या, यता यहाँबाट नदेखिने रहेछ, अझै माथिबाट देखिन्छ। यो चाहिँ जय माता।
यहाँबाट देखिएन, अझ परबाट देखिन्छ होला। त्यो देखिरहेछ भने ठ्याक्कै म त्यो उसबाट रोकेरै देखाइदिन्छु। यस्तो डेन्जर छ फेरि बाटो, त्यस्तो भिड, यस्तो ठाडो बनाइदिएछ क्या। सिधा भए त भने ठाडो, त्यो भिरको बाटो चाहिँ ला डर लाग्छ मलाई त्यो बाटो। अहिले त्यसको चाहिँ भिडियो बनाउनु पर्ने, मैले माथिबाटै उस गरिदिन्छु। तर लास्टै डेन्जर छ क्या। फेरि यता पिच, उता त्यस्तो ठाडो बाटोमा चाहिँ फेरि कति छ त्यो बाटो चाहिँ ढलान गर्नुपर्ने हो खासमा हो भने। तर अब कसलाई भन्ने, मेरो कुरा मेरो कुरा कसले सुन्छ रे, होइन? एक्लै हिँड्न त आज त्यो हेडफोन बिग्रेर न गीत सुन्न पायो, यस्तो बोर लागिरह। ओ त्यो ट्याक्क एकछिन है त, यहाँ रोकेर यहाँबाट उठेर देखिन्छ क्या, यहाँबाट देखिन्छ रहेछ त्यो ठ्याक्कै। यो बाटो चाहिँ त्यो ओह्रालो छ, यहाँ तल झरेर फेरि यस्तो उकालो ल्याएर यहाँ सिधा, यस्तो डेन्जर भिरमा बनाएको छ त्यो बाटो। यो चाहिँ घ्याङ खोला चाहिँ घ्याङ भन्छ, यो एरियालाई चाहिँ घ्याङै भन्छ होला। अझै यहाँबाट चाहिँ हाम्रोमा जान होला 25-30 किलोमिटर, 25 किलो हाराहारी होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? खासै थाहा भएन, त्यही जस्तो लागिरह है त। यसरी चाहिँ बाटो बनायो भने बब्बाल हुने रहेछ। टक्क छेउछेउमा ढलान गरेर साइडमा बिचमा ढुङ्गाको सोलिङ हानिदिएपछि यस्तो दह्रो हुने रहेछ क्या बब्बाल क्या। अब बाइक चलाउनेलाई चाहिँ यस्तरी यो डो बाटोमा लिएर हिँड्नु पर्यो, अनि हल्लाउँदैन। साइडमा गयो भने चाहिँ गयो फेरि। गाइस बबाल छ है बबाल, त्यहाँ माथि नै रहेछ है। यस्तो फेरि यहाँ सोलिङ छैन, त्यहाँ सोलिङ छ, त्यहाँ फेरि यहाँ खाल्टो छ। खाल्टो सोलिङ, खाल्टो सोलिङ, खाल्टो सोलिङ, बब्बाल छ हौ। तर यो ढलान ढलानमा लिएर हिँड्यो भनेको side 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 जान्छ। के रहेछ त हो? यो भिडियो कस्तो लाग्छ हेर्नु है त, मन परेमा सेयर गर्नु है त। मैले यो ढलानको बाटो गुडाइरहेको छु टक्क शीतले सर। तर उहाँ बिचमा चाहिँ ढुङ्गा रहेछ, यहाँ साइड गर्नु पर्यो फेरि। यसको लिकमा लिएर हिँडिरहेको छु है त। तर बाटो चाहिँ बब्बाल हो क्या। यसरी चाहिँ ढलान गर्दाखेरि दामी बनायो नि त, कतैबाट उप्केर गएन, बिचमा बस्यो, अलिअलि खाल्टो चाहिँ हुँदो रहेछ होइन, तर उफार्यो भने साइडमा पुगिहाल्छ। ठ्याक्कै।